यति बेला यो उत्तरपट्टिको जगमा यो टाँगो, त्यसै गरी यो स्टाफ राख्ने काम यति बेला यहाँ भइरहेको छ। राइट लाउँदै हुनुहुन्छ टक्क टक्क। लट्ठामा चाहिँ नि यो काठ लगाउने काम यति बेला गर्नुभएको छ।
काठ एउटा चाहिन्छ दुईटा।
दिदीबहिनीहरूको तागत तपाईँले यहाँ देख्न चाहिँ हुनुहुन्छ है। यसै बेला गिट्टी बोक्ने काम गरिराख्नु भएको छ, उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु म। ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ, सासै नफेरिकन चाहिँ नि उहाँहरूले गिट्टी बोक्ने काम गरिरहनु भएको छ। उहाँहरूप्रति हार्दिक सलाम छ। यति बेला मणि थेगिम अग्र पङ्क्तिमा रहेर उहाँलाई हामी देखिरहेका छौँ भनेदेखि के हुँदैछ यहाँनिर?
यहाँ गिटी बोक्ने काम हुँदैछ आज।
तपाईँले चाहिँ यति बेला हालिदिने काम, लगाउने काम, खन्दै लगाउँदै काम है।
म चाहिँ तर यहाँ ढुङ्गै मात्रै छ, यो गिटीले नपुग्ला जस्तो भइसक्यो।
ए ढुङ्गा बढी छ कि क्या?
होइन, बिचमा ढुङ्गा राखेर कुटेको रहेछ, छोपिएको रहेछ। हामीले चाहिँ सबै गिटी छ भने तर ढुङ्गा मात्रै रहेछ, समस्या हुन्छ कि नपुग्ला जस्तो छ।
केही छैन, फेरि गरौँला।
कुट्नुपर्ने स्थिति आयो।
ओहो, ल भर्खरै यहाँ मणि थेगिम दाइले भन्दै हुनुहुन्छ यो बिचमा ढुङ्गा रहेछ।
प्रसाद सर, ढुङ्गा त ठुलो ठुलो रहेछ नि त बिचमा।
यति बेला हामी उत्तरतर्फको जगमा यति बेला हामी जाँदैछौँ र इन्जिनियर साहब यति बेला मेसिनसहित यति बेला उहाँ चाहिँ जाँदै हुनुहुन्छ भने अगाडि अगाडि हाम्रो प्रसाद सर, त्यसै गरी हामी मणि सर, अगाडिपट्टि धन दाईलाई हामी देख्दैछौँ भनेदेखि उहाँहरू सिधै पारी उत्तरपट्टिको जगमा जाँदैछौँ साथीहरू। त्यहाँ गएर त्यहाँको अपडेट पनि हामी दिनेछौँ है त। बालुवा त यहाँ पनि टन्नै निकालिसक्नु भएको रहेछ है।
यहाँ निकाल्नै बाँकी
दामी रहेछ नि, कञ्चन रहेछ नि त बालुवा त नि।
ए1 छ,
ए1
यो चाहिँ फेरि ठुलो खानी छ, यो सबै खानी हो।
ठुलो खानी रहेछ है यहाँ। ए ल, चराले गुड लायो कहाँ हो? ओ my God, यो त छुनु नहुने भएछ नि त।
अह,
ओहो, यसलाई त हामीले बारेर राख्ने होला भयो सर,
होइन, यति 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 छोडिदिनुहोस् यति।
होइन अरूले चलाउन सक्छ।
होइन, यहाँ अन्डा पारिसकेछ।
ओहो, ल ल, तिनवटा अन्डा रहेछ साथीहरू यति बेला, चारवटा छ। ओहो, यसलाई चाहिँ एउटा केले यसो सम्पूर्ण दर्शक यति बेला चराले गुड लगाएको छ है साथीहरू। यहाँ चराले गुड लाएर अन्डा सन्डा पारिराखेको छ। ल साथीहरू, यति बेला चराले कति बेला गुड लगाएर चाहिँ यसमा चाहिँ नि अन्डा पनि पारिसकेको रहेछ। ल सम्पूर्ण दर्शक, फाइनली यति बेला हामी उत्तरपट्टिको जगमा आइसकेका छौँ भने यति बेला मेसिनसहित यति बेला उहाँहरू हामी अगाडि देख्दैछौँ भनेदेखि यो अत्यन्तै सुन्दर संरचना, नदेखाउँ पनि देखाउँ देखाउँ जस्तै एउटा बनेको छ यो सुन्दर संरचना। अब भने चाहिँ यही सुन्दर संरचनाको स्याडलमा चाहिँ नि यति बेला यो विशाल लट्ठालाई चाहिँ नि अब यहाँ चाहिँ राखिँदैछ, इन्स्टल गरिँदैछ होइन सर?
अब पारी जस्तै यसलाई पनि अब स्याडलमा चढाउने, टावरमा चढाउने, बिहानभरि लाग्यो उतापट्टि खेलाउन।
हजुर, पारिपट्टिको है,
अब अझै रातै पर्छ, रातै परोस् त्यही नै हो।
रातै पर्छ यसले है। ल सम्पूर्ण दर्शकवृन्द यति बेला
त्यसलाई त नचढाउँदा काम छैन, झरे फुट्छ।
होइन, मैले हेरेको मात्रै।
ल ल दर्शकवृन्द यति बेला हामी ओहो ल ल हेर्नुहोस् साथीहरू, यो अत्यन्तै मजबुत डेडमेनमा यसरी चाहिँ नि लट्ठाहरू
यता ल्याउनु त, यता यत्रो यता ल्याउनु, काम छैन त्यो। त्यो अरू मेसिन लिएर आइहाल्नु दुईजना।
इन्स्टल गरिएको छ। यहाँ भने चाहिँ चेन कुल्लीको लागि मेसिनको लागि यस्तो राखिएको छ है।
मन दाजु तल मेसिन
अस्ति तपाईँहरूलाई देखाएको पनि थिएँ मैले, पुरै यी लट्ठाहरूलाई तान्नको लागि चाहिँ नि प्रयोग हुने
तुइनमा छैन, तुइनको अघि अघि आएको ए तल खस्नु थियो महाराज।
यो छ। आहा, ल यो दिन कहिले आउला, यो दिन कहिले आउला भनेर म सोचिरहेको थिएँ है। आज बल्ल आएको छ। लगभग दार्चुला बसेको पनि अढाई महिना हुन आँटेको छ साथीहरू है। दार्चुला बसेको, यो दुमलिङ बसेको पनि, तर अढाई महिना बस्दै गर्दाखेरि तर मलाई निकै छोटो जस्तो लागिरहेको छ। अढाई महिना, 2 महिना 15 दिन बसेको छु जस्तो मलाई यति बेला लागिरहेको अवस्था छैन साथीहरू। ल अब भने चाहिँ भौतिक रूपमा यी बनाइएका संरचनामाथि चाहिँ, यी सुन्दर संरचनामाथि चाहिँ लट्ठाहरूलाई चाहिँ नि चढाउनको लागि, स्याडलमा चढाउनको लागि, टारमा चढाउनको लागि यति बेला उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। यो पानी फ्याँक्नुपर्ने भयो।
यो त्यसमा हाल्नु न।
ओहो, यो चाहिँ हाम्रो त्यो संरचना स्क्र्याच नहोस्, त्यसै गरी लट्ठा पनि नखियोस् भन्नको लागि होइन।
त्यो मुनिबाट
ल त्यो जुगाड, त्यो आइडिया यति बेला गरिराख्नु भएको छ। यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ। तपाईँहरूलाई प्रत्येक दार्चुलाको संरचना कसरी विस्तार भइरहेको छ, निर्माण भइरहेको छ भन्ने दृश्यहरू राखिरहेको छु। यति बेला भने चाहिँ हामी उत्तरपट्टिको जगमा छौँ र
नमस्कार, ठेल्नु त थोरै थोरै
उत्तरपट्टिको जगमा पनि यति बेला यो लट्ठालाई संरचनामा विस्तार गर्नको लागि आइसक्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हम्पल दुइटै पारी गयो होइन।
यति बेला यो अत्यन्तै सुन्दर संरचना र मेसिन पनि आइसकेको छ। यो लेभलिङ मेसिन पारिपट्टि पनि काम तीव्र गतिमा भइराखेको छ। पारिपट्टि यसरी टारमा स्याडलमा यसरी चढाउने काम भइसकेको छ दर्शकबिन, र त्यहाँनिर रिटेनिङ वाल हाल्ने काम हुँदैछ भने सर यति बेला यो लट्ठाले चाहिँ नि यो संरचनालाई चाहिँ नखाओस् भन्नको लागि लु लु ल है ल है
भन्दै तपाईँले ठेल्नु, दिपेशलाई ठेल्नु लाग्यो नि त, तपाईँ बिस्तारै बिस्तारै ल, बिस्तारै ल, के ठेल्नु अझै
ल
अब एकछिन
यति बेला यो
अनि अझै पतिर, अझै पतिर
यहाँसम्म लानुपर्छ नि त्यसो त, यो त यहाँ तल राख्नुपर्छ त।
हो
त्यो त हो कि
ल ठेल्नु त, म उचाल्छु अब।
दर्शकबिन। ल धन्दाई यसलाई यसलाई यसलाई
एकछिन ल,
खै त्यो ल्याउनु न, त्यो रेन्ज नै ल्याउनु एउटा।
ल यति बेला
यसमा ठोक्ने हो
ल तलदेखि मेसिन पनि आइसक्यो। ल मेसिन पनि यति बेला तुइनबाट अगाडि नै यो ओहो होइन हट तेरि कालो पारा चाहिँ ल्याउनु भएको हो कि उहाँले कि तर ल सम्पूर्ण दर्शक पनि यति बेला यो लट्ठाले तलको संरचना, त्यसै गरी लट्ठा आफै पनि गयो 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 यस यस
एकछिन दाइ।
अझै तल झार्नु
स्क्र्याच नहोस् भन्नको लागि चाहिँ यति बेला उहाँहरूले यो चाहिँ नि लट्ठामा चाहिँ नि यो काठ लगाउने काम यति बेला गर्नुभएको छ।
काठ लगाउनु कि त्यहाँ नि त्यो काठ एउटा चाहिन्छ दुईटा।
यस्तो कुरा यस्तो लानु पऱ्यो, यस्तो लानु हुन्छ नि
हुन्छ, तर चिप्लिहाल्छ नि यो त सार्दा। यो त घाटमा लगाउने हो नि त होइन?
होइन?
यो घाटमा लगाइदिउँ न सर। यो खै घाटमा किन नलगाएको अनि यो
ए
कुन चाहिँ कुन चाहिँ यहाँ पख्न, यो यसले तानिरहेछ नि त यो त।
कसले सार्यो यो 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 घरमा? तान्दैन नि, यो त लुज छ नि त,
ए अहिले त यो यस्तो छ नि त, यो तोक चाहिँ हानिएको छ यहाँ, यो तोक चाहिँ सबै फालिदिँदा हुन्छ क्या?
यो त लुज हो नि सर।
यसलाई त फ्री रहेछ नि त, निकाल्नु नि।
यो तोक चाहिँ।
खै त्यो रेन्ज ल्याउनुहोस् त।
अहिले होइन तोक्छ त, यो उता राखौँ त जोडी त्यहाँ।
रेन्ज
ल सम्पूर्ण दर्शकबिन यति बेला यो स्याडलमा
अँ उचालेर राखौँ न त्यहाँ।
खुसी नै जान्छ जाँदैन।
ल उचाल बिस्तारै हात चेप्छ।
जान्छ नि।
उचाल अझै
जाँदैछ।
उचाल
त्यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
ल ल ल दिमाग त छ है सिरीको बेसी
ओहो, श्री सरको दिमाग हो यो अहिलेको।
उचालो उचालो पछाड हो पस्नु आँट पस्यो ल पस्यो ल छोडिदिउँ।
पस्यो पस्यो त्यो छोडिदिनु।
अर्कोलाई हालौँ त अब।
ल साथीहरू, यति बेला यो स्याडलमा राख्ने काम,
दाजुले त्यसलाई डाउन नगर्दा
त्यो अहिले नझारौँ न।
सुरुमा स्याडलमा राख्ने काम हुँदैछ भनेदेखि यति बेला
अहिले नखोलिहालौँ न धन्दै मणि दाइ
यहाँ त बाँधेको छ नि त, यहाँ बाँधेको छ।
त्यस पछाडि भने चाहिँ नि हो सेट भयो भयो भयो, झरो झरो।
भयो।
अब उतापट्टि खोल,
अब यतापट्टि
तल मुनि लाग्छ दिनु नि।
डोरी खोल्नु न पहिला।
के भयो सर?
झिँगाले डिस्टर्ब गर्छ क्या।
बिस्तारै गरौँ न। ल ताल के छ
उ त्यो पल्लो पनि अब सर।
लगाइदिउँ ल।
ए यो त लुसै रहेछ नि त।
ढुङ्गा तान्नुपर्छ।
ल सम्पूर्ण दर्शकबिन यति बेला
यो ढुङ्गा फालिदिउँ न, किन राखेको? खै सर
ल ल खै
तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ
दाइ एकछिन छोडिदिनु
अहिले स्याडलमा
म दाइ छोड्दैन, हात चेप्छ दाइ, हात चेप्छ, छोडिदिनु ल।
ढुङ्गा चाहिँ निकाल्नु है।
त्यो निकाल्नु दाइ, यो
यो लट्ठालाई राख्ने काम यति बेला भइरहेको छ।
प्रसाद सर हात छ है प्रसाद सर।
तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
उचाल नि, उचाल यता सानो भइहाल्छ। चल
ओ यस यस, ओ
ल
यो तान्नुहुन्छ
ल
दुईटा त पसेको।
दर्शकबिन यति बेला तल लगाइएको तोक्सेलाई पनि निकाल्ने
हो।
उ त्यो अर्को पनि झारौँ, सबै झारौँ।
काम हुँदैछ। यिनीहरू सबैलाई झार्नुपर्ने अवस्था आएको छ।
मेसिन आयो। ए मेसिन लक गर्दै
मेसिन आइसक्यो।
यो काठ सबै पर पर राख्नु है।
गरौँ न है।
अहिले हेर्दै गरौँ नि, भरोसा त हुँदैन बुढो।
अब यो ढुङ्गाहरू सबै एक ठाउँ लगाइदिउँ त। यो किन यो ढुङ्गा आयो कहाँबाट?
यो त अस्ति गरेको।
ए यो ढुङ्गा सबै उता राखिदिउँ।
ए दाइ त्यसो त हुँदैन, बिस्तारै गरौँ।
हुन्छ हुन्छ जान्छ।
तपाईँको
ओ यिनीहरूले पो तन्काएको रहेछ त है यो।
अब यो ढुङ्गाहरू हामी यहाँ हुन्छ, यो ढुङ्गा सब बन्द एक ठाउँ।
खास त अहिले बोझ त यसले बोकेको छ नि त होइन, सबै लोड चाहिँ
यो ढुङ्गा अगाडि लाग्ने होइन, सबै यता सर,
ओहो डमर सर, डमर सर
यसले बोकेको छ।
यता सर फाइदा आउनु पऱ्यो।
यो काठ जुन तपाईँहरूले देखिरहनु भएको छ, यो काठ सम्पूर्ण यो लट्ठाको लोड चाहिँ यसले अहिले बोकिरहेको छ। यो मेसिनको हो, ल मेसिनको लट्ठा हो यो। यो पनि खतरा रहेछ नि त, अस्ति हराएको यही हो नि त।
तेरिका योभन्दा ठुलो सानो उसको त
यति बेला दर्शकबिन तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ भएका ढुङ्गाहरूलाई चाहिँ नि उहाँहरूले सफा गर्ने काम, यहाँदेखि हटाउने काम गरिराख्नु भएको छ। यो ढुङ्गालाई यहाँ हटाउने काम हुँदैछ। विशेष गरी यहाँ काम गर्न सजिलो होस् भन्नको लागि चाहिँ नि यति बेला उहाँहरूले यहाँबाट ढुङ्गा हटाउने काम यति बेला भएको है त।
कालोतिर निकाल्दा पनि गाह्रो हाल्छ, कालो कालै आउँछ यो हो र लाग्छ।
काठहरूलाई उता फ्याँक्नु गऱ्यो यता उता हिँड्न हाल्छ।
ल है सकिहाल्यो भाइ। Good good good.
ल धमाधम काम हुँदैछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु म।
ओ भाइ
र यति बेला उहाँले दुईवटा निगालो ल्याउनु भएको छ, टाँगो। यो टाँगो किन र के को लागि हो भन्ने विषयमा उहाँले केही छिन पछाडि भन्छु भनेर भन्दै हुनुहुन्छ। यो कुनै न कुनै यसको
बाँधेको छ, बाँधेको।
विधि छ, यसको काम छ।
टुप्पा निस्क्यो त, टुप्पा निस्केन नि।
तलबाट हालिदिनु।
खाली रहेछ, त्यो निकालिदिन्छ।
एउटा टपमा पहिला यो टपको काम गर्ने, अरू
होइन, त्यहाँ मेसिनमा
होइन होइन, त्यसको बिस्तारै गर्ने ल। यहाँ त हिसाब निकाल्नु पऱ्यो नि त पहिला त, यहाँ त अरू पो काम हो त, त्यो पारी जस्तो होइन कि त्यो
दर्शकबिन, यति बेला पारी जसरी हामीले दक्षिणपट्टिको जगमा लट्ठालाई तन्काउने काम भयो,
स्टप लिएर आऊ न।
यतापट्टि पाइलो
त्यो तरिका चाहिँ यहाँ हुँदैन, निकै नै यहाँ जटिल छ भन्ने खालको कुरा यति बेला इन्जिनियर साहबले भनिराख्नु भएको छ।
फल भन्नु झम्प नजिकको रहेछ नि हो।
यति बेला स्टफलाई पनि उहाँहरूले झिक्ने काम गरिराख्नु भएको छ। यति बेला यो उत्तरपट्टिको
पानी भरौँ।
वाटर लेभल पानी कसले ल्याएको है?
जगमा यो टाँगो, त्यसै गरी यो स्टाफ राख्ने काम यति बेला यहाँ भइरहेको छ। ल, यति बेला यो लेभलको लागि, यो पानी लेभलको लागि चाहिँ यो पानी भर्ने पाइप हो यो।
तार्नु त आधी आएपछि छोडिदिनु हो। भयो भयो, मुनि हालिदिनु, मुनि राख्नु, मुनि राख्नु, छोडिदिनु अन्त छोड्नु छोडिदिनु ल, सबै जाओस्।
गयो गयो गयो।
उपरमा राख्नुहोस् न, उपरमा मुनिको।
भयो।
ल, झिकिसक्नु भएको छ। अब लेभलको कसम खुवाउँछ यसले, होइन त? पानी लेभल भनेपछि त अत्यन्तै खतरा हो क्या यो।
नट बसिरहेको छ कि।
अब भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो लेभल पाइप छ, यो लेभल पाइप, पानी लेभल पाइप हो यो। उहाँले लेभल हेर्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ यहाँ।
पानी नआउने ठाउँमा
तपाईँले यहाँ देख्न सक्नुहुनेछ, लेभलिङ गर्ने काम धमाधम गरिराख्नु भएको छ यहाँ।
माथि भयो।
यो हो टिपेक्स छैन
यति बेला पानी लेभल गरेर चाहिँ नि मार्किङ गर्ने काम यति बेला इन्जिनियर साहबले यहाँ गरिराख्नु भएको छ। निकै नै विधि रहेछ साथीहरू, यो निकै नै विधि छ यो, पारी जस्तो सजिलो छैन।
अर्को टेप ल्याउनु त अब ए टेप गीता
ल सही गर्नुभयो, सही गर्नुभयो, डट पेन आयो।
समय म देखाउँछु।
पारीबाट यति बेला झम्पल पनि आइसकेको छ तुइनबाट। अब भने चाहिँ यहाँ इन्जिनियर साहबले हिसाब गर्दै हुनुहुन्छ साथीहरू।
2.03 65 L by
दर्शकबिन, यति बेला हर्क साम्पाङ माननीयज्यूले चाहिँ ढुङ्गा मात्रै बोक्छ र ढुङ्गा मात्रै
क्यालकुलेटर कोसँग छ मोबाइलको?
तिमीले झिक।
बोकाउँछ भन्ने तपाईँहरूलाई
आज यहाँ इन्जिनियरिङको कुरा मात्रै हुन्छ।
कतिपय साथीहरूले भन्नुभएको थाहा छ है। हेर्नुहोस् त यहाँनिर इन्जिनियरिङको कुरा यहाँ हुँदैछ साथीहरू, हिसाब किताब हुँदैछ।
जिम्मेवार त यहाँ अब हिसाब चाहिँ के हो?
यति बेला हेर्नुहोस् है साथीहरू, यहाँ यति बेला
र अलिक क्लियर कताबाट हुन्छ हौ?
त्यति नै हो।
ए
छाता उडाउने बेला
यस्तो क्लियर हुँदा हुँदै त्यो पनि आइफोन पो त, आइफोन फेरि
झलल होइन ल, त्यहाँ नि बल्ल धुँदै गर्दाखेरि छम्लङ्गै पानी
हिजो साथीहरू यो मोबाइल पानीमा पनि डुबेको हो यो, तर ओरिजिनल फोन हो यो।
भनेको ओरिजिनलै हुँदो रहेछ।
यति बेला यहाँ चाहिँ
0.923,
यो व्यापक निकै भास्ट हिसाब हुँदैछ साथीहरू।
1.0, 1.097,
ल ठ्याकठ्याक्कै मिलिरहेको छ, यो पो हावाले त।
राइट लाउँदै हुनुहुन्छ टक्क टक्क, फेरि अर्को पनि राइट लागिसकेको छ।
64, 3.94
यो ढुङ्गा चाहिँ चाहिने नै रहेछ हौ फेरि।
पानी ल्याउ, पानी त कहिले गयो?
into
हामी
ल सम्पूर्ण
0,
ढुङ्गा बोक्नेहरूलाई।
दर्शक यति बेला
3.24, 3.087,
व्यापक रूपमा चाहिँ यति बेला यहाँ हिसाब हुँदैछ।
कहिलेको पानी?
3.087,
अर्को पनि right
बासी होला है पानी कहिलेको?
पत्ता हालेको छैन त
right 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 right.
1.9
हुन्छ, पत्ता हालेको हुन्छ।
4 into BH
पानी लिएर आउनु त। अन्त त्यो मजाले खानु
3.0875, 1235,
के भयो, म त खाइनँ खाइनँ।
तपाईँहरू इन्जिनियर पढ्नु भएको दर्शक श्रोताहरूले तपाईँहरूले यहाँ हेर्दा हुन्छ है, मैले अलिक मजाले देखाउँदैछु।
1235 minus H square
मैले चाहिँ यहाँ देखाउने मात्रै हो।
अहिले बिहान क्युरिङ गऱ्यो होला होइन?
गऱ्यो पुग्यो होला यार,
1.097। के भयो यहाँ फेरि?
अघि नहालौँ न त्यसरी।
4 into
अहिले कहाँ छ?
BH 3.0875 minus H भनेपछि 1.097 into 11.253, 253, 126.63, 126.63
ठ्याक्कै
ल
भागा
हिसाब त फेरि उहाँको त मिस खाँदैन नि त।
16 भागा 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 3 पोइन्ट ए अब 126 पोइन्ट कति आयो? 63 होइन? भागा 16 फेरि भागा 3.0875, 8750 होइन?
0.16। हो,
ठिक छ।
ठिक छ।
त्यति लेख्नु भएको छ।
अब सीमा गरौँ है त। ल, 126.63 भागा 16,
इन्जिनियर अध्ययन गर्नुभएको दर्शक श्रोताले तपाईँहरूले बुझ्नु पनि हुन्छ है, यहाँ उहाँले भन्नुहुनेछ यो बारेमा पनि।
हामी चाहिँ हो हो भने ताली मात्रै बजाउने होइन, तर राइटै आएको छ नि होइन।
तर एन्सर चाहिँ हेर्दैछौँ हामीले।
एन्सर चाहिँ ठिकै मिलिरहेको छ, त्यो बिचको चाहिँ फेरि
12663
यो टेक्निकल कुराहरू हुन्।
हो भने मात्रै हो भन्नु नि।
भागा 16 भागा
हो होइन, त्यहाँ ऊ मुनि ठ्याक्कै आएको 0.6 होइन, ए 16 75।
3.0875, ओए 2.56 हो।
ए बाफ्रे, तालिया तालिया तालिया
लु लु 2.56
ल 2.56मा हामीले योदेखि 2.56 लगभग जानुपर्छ होला, तर 2.5 गर्दा नि भयो होइन?
मुनि है।
भनेको चाहिँ त्यति झोलिनु पर्यो। 2 पोइन्ट यो चाहिँ ग्राउन्ड लेभलदेखि
त्यति डाउन 10 रहेछ त।
अब
त्यति झोलिनुपर्छ होला।
ठ्याक्कसँगले यसरी ल्याएर झोलाउनु पर्छ यहाँ।
कसरी झोल्याउने, यो झोल्याउने।
यो यसरी यो यसको टुप्पा यता, यसको टुप्पा यता, यहाँबाट मेसिनले हेर्नुपर्छ।
ओहो, उहाँले यहाँ डिजाइन पनि गरिसक्नु भयो।
धेरै छ मुन्दुम है, यो 1.10 के के छ अहिले यो बुझ्नुहुन्न।
अछिता चाहिँ साटो चाहिँ डट पेन चाहिने रहेछ यो मुन्दुमको अरू चाहिँ
ओहो, यो चाहिँ उहाँले चाहिँ नि यति बेला यो ए यो झोल, यो चाहिँ लट्ठा हो, यो केबुल।
झोल्याएर लट्ठा
क्यान्सर पनि काम छ नि, धान छैन।
डेड पेनमा आउने होइन।
ए ल, अहिले निकालिएको जुन 2.6
2.25 or 2.5, 2.25मा एकचोटि हेरौँ, 2.5मा नि जाउँ, केही फरक पर्दैन, 25 सेन्टिमिटर डिफ्रेन्टले नै फरक पार्छ।
ए
ल
र कति झोल्याउनु पर्ने भयो भन्ने विषयमा तपाईँलाई अहिले भर्खरै हिसाब आइसकेको छ।
ल
ल है साथीहरू,
2.25मा जाउँ त,
एकदम एकदम कायदा भयो
ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ मेसिनलाई राख्नु पर्यो होइन।
2.2मा। अब यहाँदेखि तल खै त्यो फिता, खै फिता, ल
आइसकेको ल फेरि
अब भने चाहिँ साथीहरू उहाँले क्यालकुलेटरमा हिसाब गरिसक्नु भएको छ है, कपीमा हिसाब गरिसक्नु भएको छ।
त्यो हिसाब अनुसार यति बेला फिल्डमै उहाँहरूले चाहिँ नि यति बेला यो फिताले नापजाप गर्ने काम हुँदैछ साथीहरू।
यसमै पुग्छ भन्ने भएको त भएन नि त। 2.25मा छ।
अलिकति 0.5 बढाउनु पऱ्यो होइन?
होइन, ल राखौँ त सर। यहीँबाट हो।
ल
हो।
यति बेला उहाँहरूले
होइन नि, पल्टाउनु न।
फिल्डमा नापजाप गर्ने काम यति बेला भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
मिल्दैन।
लेभल फेरि चेक गर। ए नपल्टाउनु।
पुल बनाउन सजिलो छैन साथीहरू, हेर्दाखेरि सजिलो जस्तो देखिन्छ
पानी प्रसाद सर समाउनुहोस्।
तर पुल बनाउन सजिलो छैन।
एउटा यतापट्टि लगाउँ, भित्रपट्टि लगाउँ। ल
ल
तर यो फाइनल हुँदैछ साथीहरू। अब भने चाहिँ यो लट्ठा तन्काउन लागि सब हिसाब किताब हुँदैछन्। तल चिनो लाउने काम हुँदैछ। चाहिँ एकपट्टि गर्दा भयो, परेन अर्को ठाउँ ओलामा गर्न।
अब के गर्नु पर्यो भने अब ल्याउनु, अब यता ल्याउँ त, अब यता ल्याउँ।
छोप्ने कहाँ छोप्ने छ भाइ त?
अब यसको मुन्दुम ठुलो छ, ठुलो छ।
अझै ठुलो छ मुन्दुम। ल
झम्पल आयो।
आयो।
ल यति बेला मुन्दुम लाउने काम हुँदैछ है साथीहरू।
ल म रोक्दैन। कुन चाहिँ सिधा छ किल्ला?
यो सिधा छ
यो टाँगाको काम आयो अब।
हो, कहाँ छ सर मार? यहाँ छ। ल गुड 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 गुड, यहाँ छ।
ठ्याक्कै यहाँ।
ल अब भने चाहिँ यो टाँगाको काम आयो साथीहरू।
पानी खाउँ त दाजु।
यो
होइन होइन होइन, पाइप लामो लिएर आउनु
ल्याउँछ
कमी
सर, त्यसले पुग्छ लेभलले।
पानी
त्यो सबै पारीबाट पाइप लिएर आउँछ अलिकति।
त्यो डाँडामा पनि हुन्छ होला नि। त्यहाँदेखि
लेभल पाइप छोटो हुन्छ होला नि
यो चाहिँ लेभल हेर्नको लागि हो। लेभल हेर्नको लागि चाहिँ नि यति बेला यो टाँगो गाडिसकिएको छ साथीहरू। यहाँ
यता गर्नुपर्छ क्या हो,
यो फलेको त भाइ काटी जमाना त भयो, यो त गाडीले
जाने होइन।
जाने हो।
कति गाडेर उठाएर लिएर आउँछ आफै। यत्रो अझ धेरै
होइन, 3 फुट आँट्नु पऱ्यो नि।
मेसिन राख्नलाई होइन,
आउँदैछ।
यति बेला यो मेसिन जुन लेभलिङ गर्ने मेसिन राख्ने काम यति बेला यहाँ हुँदैछ साथीहरू। अलिक खन्नुपर्ने भयो।
पर्छ नि
होइन, गरौँ भनेको त।
म त
हामी सबै जान्ने भइसक्यौँ नि त,
त्यही त, यहाँ त आँखा चिनी नालो काट्ने क्या।
खै त सर,
आधा उधी हामी जान्ने भइसक्यौँ,
आधा उधी जान्ने भइसक्यो।
भइसक्यो यार। यति बेला यो मेसिन राख्ने
यसको लेभल
संरचना यति बेला हामी यहाँ स्ट्यान्ड यति बेला यहाँ राखिसकिसक्यो।
ल एकछिन, पहिला लेभल हेरौँ।
पानी ल्याएको